यस्तो मेकअप सेकअप गरेर हल्का। साथीहरू, हामी चाहिँ अघि नै नानाकोमा आएर न मेरो नानाले चाहिँ खाजा बनाइदिइसक्नु भएको छ। अब नाना, बाई बाई। जाउँ सुजन। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video and welcome back to my YouTube channel. I hope हजुर फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदमै फिट एन्ड फाइनको साथ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरूको प्यारो सुषमा दिदी नयाँ ठाउँमा भ्लगहरू भइरहेको छ। म चाहिँ अहिले बालाजुमा छु, मामाको गेस्ट हाउसमा चाहिँ, स्नेह गेस्ट हाउसमा साथीहरू। अनि बालाजुमा छ, पोखरीमा छु। अनि अहिले चाहिँ म किन यस्तो मेकअप सेकअप गरेर हल्का राम्री भयो त भन्दै गर्दाखेरि साथीहरू, म चाहिँ दिदीको घर जाँदैछु। ठुलो मामा, अझै जेठा मामाको छोरीको घरमा जाँदैछौँ म र सुजन भाइ। अनि सुजनले चाहिँ मलाई गाइड गरिरहेछ अहिले चाहिँ। अनि अहिले रिसाउँछ होला, ढिलो गर भने रिसाउँछ, म त कत्रो टाइम लगाएको भन्छ क्या। छोरा मान्छेहरू त्यस्तै हो नि, अब छोरा मान्छेलाई थाहा हुँदैन नि त के कति टाइम लाग्छ, अब छोरी मान्छेको प्रब्लमहरू थाहा हुँदैन उनीहरूलाई, त्यही भएर त्यस्तो भन्छ। अब पछि उसले बिहे गर्छ अनि थाहा हुन्छ। साथीहरू, जतिजना मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, it's me Sushma Rai. मेरो युट्युब च्यानलको नाम चाहिँ रहेको छ सुषमा दिदी भ्लग। साथीहरू, जतिजनाले मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ अनि लाइक, कमेन्ट, सेयर गर्न नभुल्नु होला। साथीहरू, अब चाहिँ हामी जानेछौँ यहाँनिर। यहाँ चाहिँ म माथि, सबैभन्दा माथिल्लो फ्लोरमा छु। यहाँनिर चाहिँ मामाको प्लान्ट्सहरू यति दामी दामी छ साथीहरू, देख्न सक्नुहुन्छ। उता उता यति धेरै छ क्या प्लान्ट्सहरू। अहिले चाहिँ म लागेको साथीहरू, अब बाटो यहाँदेखि अहिले सुजन रिसाउँछ, बाटोमा भिडियो बनाउँछु ल साथीहरू, के कति देखिन्छ माइन्ड नगर्नु होला, मैले सक्ने चाहिँ म भिडियो बनाउने छु, हेर्दै गर्नु होला अहिलेको लागि। बाई बाई, म तल झर्दैछु। सुजनले अहिले गाली गर्ने होला मलाई, आमामामामामा भनेर। अब जानु लाग्यो नानाकोमा। ए।
कमल विनायकपट्टि हो।
हो, त्यो माथि नै हो त्यो पऱ्यो।
त्यहाँ पुग्नु परेन।
साथीहरू, हामी चाहिँ अघि नै नानाकोमा आएर गफसफ गर्दै बसिरहेको छौँ।
5 क्लासको लागि पनि 5000 जति लिन्छ। अब त्यो भएर उनीहरू भनेको अब यो कोही तिनजना जति सरकारी स्कुलमा छन्। अब सरकारी स्कुलको चाहिँ अलिक सस्तो गरेको 1000 जतिमा। अब बोर्डिङ चाहिँ 2000 चाहिँ त्यस्तै 2.5, 3 हजार छ।
ए, त्यो त आफ्नो हजार त आउँदो रहेछ त।
अलिअलि।
नाना चाहिँ खाजा बनाउँदै हुनुहुन्छ साथीहरू यहाँनिर। मेरो नाना हो उहाँ चाहिँ।
पकेट मनी माग्नु परेन।
हजुर।
उहाँ चाहिँ मेरो नाना हो। नाना, हेलो भन्नु न। मेरो ठुलो मामाको छोरी हो उहाँ चाहिँ, सबैभन्दा ठुलो मामाको छोरी हो। नानाकोमा हामी चाहिँ आएको छौँ सुजन र म। नानाले चाहिँ खाजा बनाउनु लाग्नु भएको छ। मम्मी ड्याडीहरूले नि हेर्नुहुन्छ नि त, सबैतिर गएछ भन्ने हुन्छ नि त।
ल है, सेवारो सबैजनालाई, म एकदम बिल्कुल ठिक, तपाईँहरू पनि राम्रै हुनुहुन्छ होला।
सम्झिरहेको छौँ, सम्झिरहेको छु, तर कुराकानी चाहिँ भएको छैन, होइन?
कुराकानी चाहिँ नभएको हो।
त्यही हो साथीहरू, हामी चाहिँ यहाँनिर आएर अघि गफ गरेको त्यतिकै नानाहरूसँग गफ गर्दै बसिरहेको छौँ। यो चाहिँ काठमाडौँको कुन ठाउँ हो?
यो टोखा।
टोखा भन्ने ठाउँमा, टोखा लक्ष्मी चोक अरे साथीहरू। यहाँनिर पनि देखिरहेको रहेछ। त्यतिकै बसिरहेको छौँ हामी चाहिँ। नानीहरू चाहिँ स्कुल गएको छ। अनि ठुलो नानीको नाम त के हो नाना? ठुलोको क्रिस्टीलाई चाहिँ टाउको दुखेर सुतिरहेछ। नानाले चाहिँ खाजा बनाइदिइसक्नु भएको छ। अब हामी चाहिँ खान लागेको। नाना बाई बाई।
ल बाई बाई।
जाउँ सुजन।
धन्यवाद।
आउँदै गर। धन्यवाद दिनु पर्दैन।
साथीहरू, हामी चाहिँ नानाकोदेखि गएको अब
धन्यवाद हुनुपर्छ।
4-5 बजे जस्तो लागिरहेको थियो, तर
अब भोलि पर्सि आउँदा पनि यता देवाहाटसम्म आएको जानुहोस् त।
अब यतै आउने।
अब त्यतिखेर भेटौँ साथीहरू। साथीहरू, यति धेरै मामाले प्लान्ट्सहरू चाहिँ रोप्नु भएको छ। यो चाहिँ मलाई लाग्छ यो अर्किड होला, यिनीहरू अर्किडै होला, अर्किड होला। यो पनि अर्कै खालको अर्किड होला, यो जङ्गली अर्किड होला। प्लान्ट्सहरू पनि कस्तो दामी दामी। यता पनि छ, यहाँ पनि छ। ल देखियो त भाइ त नि, हाई भन्थ्यो, ह्यान्डसम देखिरहेछ। बहिनी पनि गरे त राम्रो देखिरहेछ साँच्ची हो। यो चाहिँ दामी बनाउनु भएको छ मामाले, रुख जस्तै काटेर काटेर। जेट प्लान्ट हो साथीहरू यो चाहिँ। यो त मखमली होइन, यो त मकमक गनाउने खालको सेतो खालको फुल होला साथीहरू। ऊ यता पनि छ प्लान्ट्सहरू, यहाँ माथि छ। यहाँ माथि चाहिँ कहाँदेखि चढ्नुहुन्छ? यहाँदेखि हो। मामा बिहान चढेर हेरिराख्नु भएको थियो, अम्बा फलिरहेको रहेछ माथि। यस्तो छ साथीहरू। यहाँ ल भक्तपुर कता हो कता? भाइ भक्तपुर कता हो? भक्तपुर कता हो? यता? अन्त हामी यताबाट आएको जस्तो लाग्छ। कता हो कता यो त म त यता माथि।
छोडेर छिटिन्छ होला।
हजुर?
हजुरलाई छिटिन्छ होला छोडेर।
ए हुन्छ। अघि नानाको घर चाहिँ हामी यता होइन बुनु? परेम नानाको घर? अँ, यता चाहिँ गएको थियौँ हामी। यहाँ माथि देखेको डाँडातिर होला सायद, टोखा भन्ने ठाउँतिर अरे। यो चाहिँ के हो मलाई थाहा पनि छैन मजाले। यता छौँ हामी चाहिँ भक्तपुर जस्तै हामी यो बाटो आएको थियौँ भाइसँग हिजो आएको थियौँ। यता माथि अरे भक्तपुर, यता नानाको टोखा यता अरे। अनि यो चाहिँ खै के विष्णुमती के खोला अरे साथीहरू। पुरा अस्ति मामाले भिडियो हालिराख्नु थियो, यहाँ बाढी पुरा आइरहेको थियो साथीहरू। यता माथि माथि धुलो के यो बाटो मुनि मुनि बाइकमा गएको थियौँ, धुलै धुलो थियो क्या अघि। यस्तो छ यहाँनिर। फाइनली साथीहरू, हामी चाहिँ फेरि रिटर्न भइसक्यौँ बालाजुमा। भाइ चाहिँ मलाई यहाँनिर छोडिदिएर ऊ चाहिँ भक्तपुर फर्किसक्यो साथीहरू। म चाहिँ अलिक दिन एक दुई दिन बस्छु है मामाकोमै, अनि त्यस पछाडि भाइ चाहिँ सुजन चाहिँ फर्किसक्यो। हामी चाहिँ माथि नानाको टोखा अरे काठमाडौँ के हो टोखा भन्ने ठाउँमा पुगेर नानाको घरमा नानासँग भेटघाट गरेर मजाले बातचित गरेर गफगाफ गरेर हामी चाहिँ फर्किसकेको हो साथीहरू। त्यहाँनिर नानाको घरमा चाहिँ मजाले चाउमिन बनाएर दिनुभएको थियो, हामी चाहिँ खाएर बाहिर म फर्किसक्यौँ। अनि मान्छेहरू चाहिँ तल काउन्टरमा हुन्छ, म चाहिँ यहाँ माथि छु। अनि के गर्नु, यत्तिकै अल्छी लाग्यो, अनि म चाहिँ भिडियोलाई इन्डिङ गर्नु पऱ्यो भनेर साथीहरू यहाँनिर छु छतमा, यताउता भ्यू हेर्दै कता पर्दो रहेछ काठमाडौँ ए भक्तपुर भन्दै हेर्दै भाइ बहिनीलाई सोध्दै बसिरहेको थिएँ। भाइहरू अहिले यहीँनिर थियो, तल गइसक्यो। अनि म मात्रै छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर thank you so much साथीहरू। म चाहिँ कता कता जानेछु सबै मैले अपडेटहरू दिइरहेको छु हजुरहरूलाई। के कस्तो लाग्छ मेरो भिडियोलाई हेरेर इन्जोय गरिदिनु होला अनि लाइक कमेन्ट सेयर गर्नुपर्ने हुन्छ है फेरि साथीहरू। अनि मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला। अहिलेको लागि Bye bye, see you next video. फेरि अर्को भिडियो लिएर आउनेछु। अब भोलि के कस्तो हुनेछ, हामी कहाँ कहाँ जान्छौँ, सबै हजुरहरूलाई देखाउनेछु। अहिलेको लागि बाई बाई।